बनाएर गयो। उसले मलाई हेरी हेरी घायल बनाएर गयो, बाचा कसम खुवाई कायल बनाएर गयो। भनेको त थियो माछा दिन्छु प्रिय, भनेको त थियो माछा दिन्छु प्रिय, तर अन्त्यमा भ्यागुतो पो थमाएर गयो, तर अन्त्यमा भ्यागुतो पो थमाएर गयो। Thank you. आज हामी हिमालयन पिक्चर्स प्रणालीद्वारा आयोजित गायक शसि घिमीरे तथा रचनाकार लक्ष्मी अर्यालको एकल रचनामा सङ्ग्रहित आधुनिक गीती एल्बम शुभारम्भको विमोचन समारोहमा यस युनियन हाउस अनामनगरमा उपस्थित छौँ। 60 सालमा हाम्रो गायकज्यूको एउटा सङ्गीत यात्रा उहाँले औपचारिक रूपमा जुन 60 सालमा प्रवेश गर्नुभएको थियो, उहाँको त्यो मैले किन पनि भन्दैछु यो जोडीलाई एकदमै हो भनेर भन्दा त्यो पहिलो गीत पनि जुन गीत उहाँले रेकर्ड गर्नुभएको छ त्यसको रचना पनि लक्ष्मी अर्यालज्यूकै रहेको छ।
परिचित गराउन नेपाली साङ्गीतिक गीति सङ्ग्रह शुभारम्भ लिएर यहाँहरूमा उपस्थित भएकी छु। आज मिति 2075 साल मङ्सिर महिना 2075 सालमा लेखेको मेरो जीवनको पहिलो गीत, जसलाई चाहिँ रेडियो नेपालको हातेमालो संसारमा बाल कार्यक्रम आउँथ्यो। यस कार्यक्रममा मैले लेखेको पहिलो गीतले अल नेपाल फर्स्ट भएको थियो। यसले चाहिँ मेरो लेखन यात्रामा धेरै ठुलो हौसला र ऊर्जा प्रदान गरेको थियो। यसै क्रममा मैले विविध गीत लेख्दै गएँ। समयसँगै मेरो गीत लेखन गर्ने शैलीहरू पनि परिवर्तन हुँदै गयो र म कति बेला गीत लेखनमा छिरेँ मैले नै थाहा पाइनँ। कविता यात्रालाई मैले चटक्कै माया मारेँ। व्यक्तिगत कारणले पनि मिडियामा आउन सकिनँ। मेरो लेखनले भने निरन्तरता पाइ नै रह्यो। यही निरन्तरतालाई फेरि पनि जोड्नको लागि म अहिले हजुरहरू मार्फत फेरि पनि आफ्नो विभिन्न आफूले देखेका, भोगेका, सुनेका अनि अनुभव गरेका विभिन्न विषयवस्तुहरूलाई छवटा सृजना मार्फत यसमा समेटेर मैले आफ्नो एउटा साङ्गीतिक जीवनको सुरुवात गर्नको लागि नाम नै शुभारम्भ जोडाएर यहाँहरूमा उपस्थित भएको छु। आशा गर्छु तपाईँहरूले मेरो प्रयासलाई हौसला प्रदान गर्नुहुनेछ, मेरो कमी कमजोरी र त्रुटिहरूलाई सच्याउनलाई मलाई प्रेरणा प्रदान गर्नुहुनेछ र यस साङ्गीतिक क्षेत्रमा मैले पनि आफ्नो गीतकारको रूपमा सानो परिचय बनाउन सफल हुनेछु। मलाई तपाईँहरूको साथ र सहयोग पाउनेछु भन्ने कुरामा म एकदमै आशावादी छु।
शुभारम्भको विमोचन समारोहमा छौँ हामी। अहिले यति बेला हाम्रो सिडी सार्वजनिक भइरहेको छ। हामीले माया गरिदिनु भएको छ, यो गीतलाई पनि यसै गरी माया गरिदिनु हुनेछ। के कस्तो छ सुनेर यहाँहरूले सल्लाह सुझाव अनि उहाँहरूलाई साथ सहयोग माया सधैँ दिइरहन्छ, हामीले अपेक्षा लिएका छौँ।
अनि गाह्रो होला भनेको मेरो जन्मदिन पनि छ, मलाई त्यति त कम्तीमा प्रेजेन्ट दिनुहोस् आइदिएर। अब भयो, मैले हुन्छ म जसरी भए पनि लक्ष्मीजीको जन्मदिन रहेछ, एकदमै हृदयदेखि नै जन्मदिनको शुभकामना, अझ ह्याप्पी बर्थडे टु you भन्छन्, ह्याप्पी बर्थडे टु you Lakshmiji. अनि पछि क्रममा भन्नु पनि भयो उहाँले, मैले बिएमा तपाईँकै किताब हेरेर थेसिस लेखेको, सिर्जना पत्र होइन, सिर्जना पत्र गीत लेखेको पनि भन्नुभयो। संसारमा सबै थोक पाउन सकिन्छ, राम्रो चेली पाउनु बहुत गाह्रो छ।
हिरो हिरोइन आजको कार्यक्रममा दुला बाहिर जानुभएको छ, दुलै मात्र यहाँ बस्नुभएको छ। गीतकार रचनाकार लक्ष्मी अर्यालज्यू अनि त्यसै गरी शसि घिमीरेज्यू र
महोदय, त्यसै गरी ड्यासमा रहनुभएका विभिन्न नेपाली साङ्गीतिक अनि नेपाली मनोरञ्जन क्षेत्रका महत्त्वपूर्ण अनि धुरन्धर व्यक्तित्वहरू, प्रमुख अतिथि कुमार बस्नेतज्यू, नरहरि प्रेमी सर, सुरेश थुलुङ सर लगायत यस कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण पत्रकार साथीहरू अनि मैले सबैले सम्मान गर्नुपर्ने आदरणीय रेस्पेक्टेड तत्सम्बन्धित सबै व्यक्तित्वहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब यहाँ मञ्चमा बोल्न आइसकेपछि मैले थोरै कुराहरू पनि जोड्नुपर्छ। मैले अभिनय गरेको चलचित्र मेहेन्दो सुटिङ सम्पन्न भएर अब प्रदर्शनको लागि अन्तिम अन्तिम तयारीमा छ। केही दिनमा हामी यसै गरी अर्को कार्यक्रमका बीच ट्रेलर र पोस्टरहरू सार्वजनिक गर्छौँ। त्यो सँगै अब यो एल्बमलाई पनि माया गरिदिनुहोस्, चलचित्रलाई पनि माया गरिदिनुहोस् र हिमालयन पिक्चर्स प्राइ।
सङ्गीतकार शशि घिमिरे। सर्वप्रथम त म शुभकामना व्यक्त गर्न चाहन्छु मेरो आफ्नै गीतबाट। शुभकामना शुभकामना शुभ शुभ छ कामना, शुभकामना शुभकामना शुभ शुभ छ कामना, खुसी फुलोस् मुहारमा शान्ति छाओस् मनमा, खुसी फुलोस् मुहारमा शान्ति छाओस् मनमा, बाधाहरूले नछेकुन् बाटो, बाधाहरूले नछेकुन् बाटो, कहीँ कतै जीवनमा, कहीँ कतै जीवनमा। शुभकामना शुभकामना शुभ शुभ छ कामना। सर्वप्रथम त यहाँ उपस्थित हुने सम्पूर्णलाई मेरो शुभकामना छ यो शुभारम्भ एल्बमको लागि। अब यहाँ उपस्थित हुने प्रमुख सभाध्यक्षज्यू, प्रमुख अतिथि वरिष्ठ लोकगायक कुमार बस्नेतज्यू, अतिथि नरहरि प्रेमीज्यू, अतिथि सूर्य थुलुङज्यू र हजुर पत्रकार साथीहरू र मेरा आफन्तजन साथीहरूलाई पहिलो कुरो त म शुभकामना व्यक्त गर्न चाहन्छु यो गीत एल्बमको लागि। अब यो गीतहरू कुनै गीत 15 वर्ष अगाडि बनेका थिए, कारणवश रेकर्ड गर्न पाइएको थिएन, कुनै काम विशेष अस्तव्यस्तता यस्तो उस्तो कारणले, र आज आएर यो गीतले मूर्त रूप पाए, एल्बमले मूर्त रूप पाएको छ र जति ढिलो हुनु अब भइसक्यो। अब बाँकी गीतहरू हजुरहरू सामु एक दुई वर्ष एक दुई वर्षमा एल्बमकै रूपमा म लिएर आउने छु र नेपाली सङ्गीतलाई केही न केही भरखेक गरेर छोड्नेछु। बाँकी दिनहरूमा अब आउँदै जानेछन्। अब गीतको कुरा गर्दाखेरि अब रचनातर्फ लक्ष्मी अर्यालको एकल रचना रहेको छ र सङ्गीततर्फ एउटा गीतमा वरिष्ठ सङ्गीतकार नारायण ओलीज्यूको रहेको छ भने बाँकी गीतहरूमा गायन र सङ्गीत मेरो नै रहेको छ। अब यो गीतहरू सुनेर कस्तो हुन्छ, राम्रोलाई राम्रो नराम्रोलाई नराम्रो भनेर यहाँहरूले भनिदिनु होला। म राम्रोलाई पनि स्वीकार नराम्रोलाई स्वीकार गर्न नै यो क्षेत्रमा आएको छु। अब बाँकी कुराहरू हुँदै जाने नै छन्। अन्य कुराहरू अब गीतका शब्दहरू राम्रै छन् र मैले राम्रै गर्ने कोसिस गरेको छु। त्यसको लागि अब सुनिदिनु होला एकचोटि सबैजनाले, सबैको हात हातमा अहिले एल्बम आउने नै छ। यति भन्दै मेरो आफ्नो दुई शब्द यहीँ टुङ्ग्याउन चाहन्छु। नमस्कार।
विराजमान हुनुभएका एकदम मूर्धन्य व्यक्तित्वहरू जसले नेपाली साङ्गीतिक क्षेत्रमा एउटा युग बाँचिसक्नु भएको छ, उहाँहरूले बाँचेको युगको ब्याज खाने बेलामा कसो कसो म पनि जोडिन आइपुगेको छु। म थिएटरमा अभिनय गरिरहेको मान्छे, अहिले चाहिँ हालसालै नालापानी जात्रा जात्रा यो फिल्मतिर लागेँ। म सोच्ने चाहिँ मैले फेसबुकको मेरो कभर फोटोमा लेखेको चाहिँ के छु भने I will win not immediately but definitely लेखेको छु। यसको नेपाली अर्थ चाहिँ के हुँदो रहेछ भने म जित्न चाहिँ जित्छु एक दिन, तर तत्कालै चाहिँ नजित्न पनि सक्छु भन्ने हुँदो रहेछ। यो मेरो मेरो यात्रामा जसरी भोलाजीसँग जोडिएँ, म रेडियो थाहा संसारमा एउटा बहकिने मन नाम गरेको रेडियो कार्यक्रम चलाउँछु। यो प्रेम विषयसँग जोडिएको कार्यक्रम हो। देशभरिको 130वटा रेडियोले एकैसाथ यो कार्यक्रम बजाउँछ। यो कार्यक्रम चलाउन थालेको मैले लगभग 6-7 वर्ष भइसक्यो। यहाँसम्म आइपुग्दा र त्योभन्दा अगाडिको रेडियो यात्रामा मैले 12 वर्ष रेडियोमा बिताएँ। चितवनको कालिका एफएम हुँदै, सिआइएन हुँदै, अहिले थाहा संसार नेटवर्कमा भइरहँदाखेरि मैले 13 वर्ष जति लगानी गरेको क्षेत्र चाहिँ रेडियो हो। त्यो उर्वर भूमिबाट म जसरी एउटा बीज जस्तो त्यहाँबाट निस्किँदै आइरहेको थिएँ, त्यसपछि म थिएटरमा जोडिएँ, सर्वनाम थिएटरमा सिकेर यो 13 वर्ष लगानी गरेको क्षेत्रलाई अलिअलि पछाडि सारेर म अर्को अभिनयको क्षेत्रमा आएँ। यहाँनिर आइरहँदाखेरि मैले भोला दिप तिमिल सिन्हा जस्तो साथी पाएँ र एउटा संयोग होला, शशि दाई यसै गरेर अनि लक्ष्मी दिदी, अनि भोलाजीले भने दाई र दिदी नै भने मैले, उहाँहरू साङ्गीतिक क्षेत्रमा एक ठाउँबाट जोडिँदै जोडिँदै आउनु, म रेडियो क्षेत्रबाट अर्को ठाउँबाट आउनु, भोलाजी अर्को ठाउँबाट फेरि यो मेकिङको हिसाबले आउनु र हामी सबैजना एक ठाउँमा जोडिनु, यो चाहिँ एउटा संयोग भयो। जिन्दगी संयोगै संयोगहरूको एउटा गठजोड जस्तो रहेछ, तर पनि फेरि संयोग अनुसार जिन्दगी बाँच्न खोजेर त हुँदैन रहेछ। त्यो संयोगलाई आफ्नो इफोर्ट लगाएर त्यसलाई आफ्नो मेहनतले साकार पार्न चाहिँ लाग्नुपर्ने रहेछ। म सबैप्रति आभार व्यक्त गर्न चाहन्छु। अघि मैले जति व्यक्तिहरूको नाम लिएँ र जो आज एकदम महत्त्वपूर्ण दिनमा बिहेको लगन छ, समय अझ हप्तामा आउने एक दिनको शनिबारको समय आफ्नो परिवारबाट कटाएर यता आउनु भएको छ, सबैलाई धन्यवाद। मैले भन्ने एउटै मात्र कुरा चाहिँ के भने, अघि भोलाजीले मलाई अनुभवको कुरा पनि थोरै गरिदिनुहोस् है भन्नुभएको थियो। मेरो थिएटरको साथीहरू पनि यहाँ हुनुहुन्छ, जेपी दाई यहीँ हुनुहुन्छ, मेरो अग्रज दाई हो। अभिनय र म्युजिक भिडियो खेल्दाखेरि चाहिँ अलिअलि फरक चाहिँ हुँदो रहेछ। अझ फेरि कस्तो गाह्रो भने आसमा घिमिरेजी उहाँ राम्री मोडल, अनि मैले हेर्ने अनुहारमा यस्तो थुतुनो छ, सुहाएन यो भन्ने जस्तो हुने। अहिले चाहिँ अलिअलि यो तेक्वान्दो जिम सिम गएर अलिअलि ज्यान अलिअलि घटिया छु, अहिले चाहिँ ज्याकेटले अलिक मोटो देखे पनि, तर म त्यतिखेर मोटो पनि, कपाल काट्न गएको अब अलिक राम्रै देखिन पर्यो। अब मोडल भनेपछि त छ नि त एउटा कन्सेप्ट हाम्रो, त्यो त राम्रै हुनुपर्छ भन्ने गीत अनुसारले मागेको कथा भने कि मोडल भनेपछि चाहिँ चिटिक्क पया हुनुपर्छ। अनि त्यसपछि गएर कपाल काट्न लाग्यो, कपाल पनि अझ कम काटेर बिगारिदियो होइन, त्यसपछि झन् ठुलो अनुहार ठुलै देखिने भइगयो। मलाई त्यो भिडियो सुटिङ गरिरहँदाखेरि चाहिँ मेरो दिमागमा जुन सौन्दर्य शास्त्र, सुन्दरता के हो भन्ने जुन चेतना हाम्रो दिमागमा वर्षौँ पहिलादेखि हालिएको छ, यस्तो राम्रो यस्तो नराम्रो, यो ठिक यो बेठिक भन्ने, त्यसो मेरो आफ्नै फरक किसिमको बुझाइहरू होलान्, मेरो अध्ययनले एउटा विचार मेरो बनेको होला, मैले सङ्गत गरेका मेरा अग्रजहरूबाट मेरो अर्को किसिमको विचार निर्माण भएका होलान्, सुन्दरता केलाई भन्ने केलाई नभन्ने भनेर। तर त्यहाँ मैले बोकेको दिमागले चाहिँ सुन्दर भन्ने केटा चाहिँ अलि स्लिम हुनुपर्छ, त्यो अलिक गोरो हुनुपर्छ, अझ मोडल खेल्ने भएपछि कपाल अलि लामो हुनुपर्छ त्यसको भन्ने खाले बुझाइ। कपाल काट्दाखेरि बिगारेर छोटो काटिदियो, समस्या त्यहाँनिर भयो। अनि मलाई लागिरहेको त्यो भित्र चाहिँ के भने आसमाजी चाहिँ उहाँ त राम्रै हुनुहुन्छ, मिल्नै मिलेन यार यो त भन्ने पनि भोलाजीलाई भइदिएछ। के भने हामी 11-12 जनाको टिम थियौँ, त्यसमा चाहिँ पछि लक्ष्मी दिदी त पछि आउनुभयो उहाँहरू। हामी सुटिङ गर्दाखेरि हामी बिहानदेखि गएर बसेको, आसमाजी एकजना लेडिज, उहाँलाई पनि घुलमिल हुन अलिक गाह्रो भयो होला सायद। मलाई गाह्रो के भइदियो भने लेडिज भएर म नजिक हुन सकिनँ, मेरो फेरि आफ्नै अलि त्यो अन्तर्मुखी स्वभावको। अनि सिन गर्नुपर्ने छ, हाम्रो चन्द्रमणिजीले जिस्काएर भन्नुहुन्थ्यो अलिक लभ खेल न बुढा हौ, लभ खेल भन्नुहुन्थ्यो कि उहाँले चाहिँ, अलिकति प्रेम जस्तो गर न भन्ने। म कार्यक्रम चाहिँ प्रेम सम्बन्धी कार्यक्रम चलाउने मान्छे, तर गाह्रो हुने, अनि असाध्यै गाह्रो हुने। त्यो गाह्रोपनले त्यो अहिलेको एउटा सिन आउँदा मैले त्यहाँ सुदीपजीलाई भन्दै थिएँ, यो मैले बोकेर उचाल्ने चाहिँ मैले 4-5 चोटिमा बल्ल मिलाएको है, यो बोकेर उचाल्न पनि सक्दैन सके। त्यो मेरो अनुभव चाहिँ त्यो रह्यो। र मैले अघि जोडेको मेरो यात्रामा शुभारम्भ एल्बमको जुन सपनीमा डुल्छौ तिमी गीत चाहिँ मेरो यात्राको एउटा जग निर्माण गर्ने बलियो ढुङ्गा बनेको छ। मलाई म एक दिन जित्छु भन्नेमा चाहिँ पुरै कन्फिडेन्ट छु म। मेरो यो आत्मविश्वास किन यसरी बढिरहेछ भन्ने पनि लाग्छ कहिलेकाहीँ चाहिँ। सायद त्यो मेरो दुखाइको, मेरो दुःखको कुराहरू, मेरो परिश्रमको मैले जसरी सङ्घर्ष गर्दै आइरहेको छु, मेरो अभावको कुराहरूले मलाई त्यस्तो सोच्न पनि लगायो होला। जुन बाटो मैले हिँडेर आएँ त्यो बाटो अलिक गाह्रो पनि थियो होला, अझै गाह्रो पनि छ होला, तर म एक दिन जित्छु भन्ने चाहिँ लाग्छ। मैले एक दिन जितिरहँदाखेरि भोलाजीले जसरी मलाई आज यो ठाउँमा मौका दिनुभएको छ, यो मौका चाहिँ एउटा बलियो जग बनाउनको लागि आधार तयार भएको सबैलाई धन्यवाद।
र खास चाहिँ मैले चाहिँ आज हाम्रा मिडियाका समस्त भाइहरूलाई एउटा अनुरोध गर्छु, तपाईँहरू नेपाली कलाकार, साहित्यकार, सङ्गीतकारहरूले उठाउनु पर्ने मानिसहरू हो। तपाईँहरूले एउटा कुरा याद गर्नुहोस् र म भनी भनी हालौँ, मैले कान्तिपुर पढ्दाखेरि हाम्रो छिमेकी राष्ट्रमा एउटा गीत गाएको 9 करोड 60 लाख आइसी खर्च गर्छन् र मैले पनि 5 लाखसम्म कलकत्ता गएर 4वटा गीत गाउँदाखेरि पोहोर दोहोर गर्दा खर्च गरेको छु। अब भने दुईवटा गीत गर्दा झन्डै 8वटा गीतको झन्डै 10 लाख रुपियाँ खर्च गरेँ है। के पाइस कान्छा भने उयो नाम मात्रै हो, तपाईँको माया छ, सबै श्रोताहरूको श्रद्धा छन्, संसारभरिको नेपालीहरूले माया गर्छन्। र दुःख लाग्दो कुरा चाहिँ के भने आर्थिक स्थिति जबसम्म मजबुत हुँदैन तबसम्म हामी कहिले पनि उँभो लाग्दैनौँ। मलाई थाहा छ लालबहादुर खाती, राम थापा, अरुण थापा, झलकमान दाईहरू, पाण्डव सुनुवार धेरै चिन्छु मैले, पुराना कलाकारहरू बिचरा औषधि नगर्न सकेर गएका छन्। खाना पाइन कुमार दाई भने झलकमान दाईले म अहिलेसम्म सम्झिन्छु। त्यो कुरो के भनेदेखि मैले पनि खर्च गरेँ त्यो बेला जग्गा किने भए अनामनगर 200 रुपियाँ त त्यो नि 5-10 लाख आइसकेको त कति हुन्थ्यो कति हुन्थ्यो, सेठै हुन्थ्यो होला। तर म चाहिँ के भन्छु भने कलाकारहरूले बढी से बढी मेहनत गरेका छन्। यो हाम्रो देशको कला साहित्य सङ्गीतको क्षेत्रमा एउटा इँटा थपेको सरह सम्झौँ। अहिले उहाँहरू शुभारम्भबाट सुरु गर्नुभयो, भोलि कतिसम्म पुग्नुपर्छ, कतिसम्म लड्नुपर्छ, त्यो धेरै कुरा छँदैछ। र तपाईँहरूमध्ये म एउटा चाहिँ अनुरोध गर्छु, पञ्चायतको राज्यमा पञ्चबाजे नबजेन भन्ने मै नै हुँ। पञ्चायत त्यत्रो चलाए पञ्चबाजै छैन, देशको कला साहित्यमा पञ्चबाजा पनि त प्रमुख हो। खैर त्यो दिनका कुरा छोडौँ, कसैले भनेर सुनाइदिन सक्नुहुन्छ भने हाम्रो उपराष्ट्रपति नन्दबहादुर पुनलाई धन्यवाद भन्थ्यो कुमार बस्नेतले भनेर भनिदिनुहोस्। उहाँले केही शब्द अस्ति बाइट अफ the डेमा उहाँले एउटा प्रस्तुत गरेको मैले नि कुन चाहिँ टेलिभिजन च्यानलबाट हेरेँ, गौरव गरेँ। किनभने यो देश भएन भने हामी के काम, नेपालको कला साहित्य सङ्गीतै भएन भने हामी के काम, हामी नेपालीको आइडेन्टिटी नै हराउँछ, देशको उनै हराउँछ भनेर जुन उहाँले बोल्नुभयो, मलाई चाहिँ गौरव गर्छु। अब राम थापामा मुन्तेरको मेरो चेलै हो, भैरवबहादुर दाईको म चेलो। अब यस्तै जिन्दगी त बितायौँ, तर उहाँले जे बोल्नुभयो र जति गर्नुपर्ने कुरा हो, सायद त्यो हुन्छ हुँदैन म त भन्न सक्दिनँ। अस्ति कुन कार्यक्रममा उहाँले बोलेको देखेँ, आज नेपाल नेपाली भएर तपाईँ हामी बस्छौँ भनेदेखि हामीलाई नेपाली सङ्गीत, हाम्रा नेपाली संस्कृति, हाम्रो भाषा हामीलाई जरुरी छ। हाम्रा मिडियामा बस्ने सबै भाइहरू या हाम्रा मित्रहरूले हाम्रो नेपाली कलाकारहरूलाई उठाउने र बढाउने काम गरिदिनुहुन्छ भने म उहाँहरूसँग अनुरोध गर्दै ह्याप्पी बर्थडे भन्छु। धन्यवाद। फलोस् फलोस्, उन्नति होस्। नमस्कार।
के कस्तो लाग्यो? यो नराम्रो भए नराम्रो भन्नुपर्छ होला, राम्रो भए राम्रै भन्नुपर्छ होला।
म 8 सालदेखि छु, बच्चा बाल कलाकार, बाल कलाकार।
अब यही दुई शब्द भनी नमस्कार।